नमस्कार सम्पूर्ण दर्शक मित्रवर्गहरू, फाल्गुनको महिना कालपुरुषको दोस्रो राशि यानि वृष राशि भएका महानुभावहरूलाई के कस्तो फलहरू प्राप्ति रहँदैछ त, अथवा मासिक राशिफल भनेर भन्दा पनि हुन्छ र गोचर फल भनेर पनि भन्दा हुन्छ। र यो महिनाहरू के कस्ता हजुरहरूको निमित्त सुखदमय यो महिना बित्छ या दुःखदमय बित्छ त, तपाईले कस्ता प्रकारका कार्यहरूलाई यदि अगाडि बढाउँदै जानुभयो भने यो महिना तपाईको लागि सफलतातिर लम्काउन सकिन्छ त भन्ने जस्ता विविध कुराहरू र साथसाथै तपाईको भक्तिसँग, भावसँग, ज्ञानसँग, बौद्धिकतासँग, धर्मसँग, कर्मसँग, आयसँग जोडिएका हरेक विषयवस्तुहरू के कस्ता रहेका छन् त? तपाई नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, तपाईको लागि के कस्तो रहने गर्दछ? यदि तपाईले नयाँ काम थालनी गरेर आफ्नो उद्योग कल कारखानाहरूलाई अगाडि बढाइरहनु भएको छ, अन्तिम रूपमा आर्थिक चमत्कारहरू के कस्तो रहिरहनेछ त? यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। त्यसै कारणले गर्दा यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र यो तपाईले यो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश अथवा विदेश जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा एउटा मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला। र साथसाथै सूर्यले आफ्नो पूर्व राशि मकरलाई छोडेर कुम्भ राशिमा फागुनको 1 गते परिवर्तित गर्नेछन् र परिवर्तित गरे पश्चात भने मेषादि द्वादशी राशिहरूमा विशेष गरेर यसको फल रहिरहने गर्दछ। सूर्य भनेका सम्पूर्ण जगतमा भएका जो जति छन् चराचर जगतमा भएका सम्पूर्णको आत्माको रूपमा लिएका एउटा आत्मकारक ग्रहको रूपमा पनि सूर्य नारायणलाई लिइने गर्दछ। र हाम्रो के कस्तो प्रभाव रहनेछ त, किनकि आफ्नो हाम्रो आत्मा अनि विचारहरूमा यसको जब परिवर्तनको योग बन्दछ भने हामीलाई विशेष गरेर हाम्रो जीवनहरूमा पनि केही परिवर्तित रहने गर्दछ। जसरी सूर्य र चन्द्र जसरी दायाँ र बायाँ, दिन र रात जसरी एकको पछि अर्को रहिरहेको छ, सुखको पछि दुःख रहेको छ भने त्यस्तै गरेर हाम्रो जीवनहरूमा पनि जब सूर्य बलवान भएर मात्रै हुँदैन, साथमा चन्द्रको बल पनि रहनुपर्ने हुने गर्दछ। किनकि जब पृथ्वीमा जल मात्रै भए पनि हुन्थ्यो, त्यसमा अग्नि पनि भयो, किनकि एकले अर्कोलाई भने जुन क्रोध रेस अग्निलाई नियन्त्रण गर्नको लागि जलको तुरन्त प्रयोग गरिन्छ अथवा उपयोग गरिन्छ। त्यस्तै गरेर हाम्रो जीवनहरूमा पनि सफलता प्राप्तिको लागि भने सूर्यनारायणको कृपा हामीमाथि रहनु विशेष गरेर रहिरहने गर्दछ, आवश्यक रहने गर्दछ। र वृष राशि भनेको एउटा यस्तो राशिको रूपमा लिने गर्दछ, एउटा लक्ष्मीवान राशि, एउटा मृदुभाषी राशिको रूपमा पनि लिने गर्दछ जुन वृष राशिलाई, र स्थिर स्वभाव भएको राशि रहने गर्दछ। यसको विचार एक रूप रहने गर्दछ, जे गर्दछ जे बोल्दछ त्यो कार्यलाई पूर्ण रूपमा सफलतातिर लम्काउने राशिको रूपमा पनि लिने गर्दछ। र धेरै रिसाहा राशिको रूपमा पनि विशेष गरेर लिइने गर्दछ भने स्त्रीहरूबाट धेरै पीडित राशिको रूपमा पनि लिइने गर्दछ। मैले विशेष गरेर पुरुष व्यक्तिहरूको लागि भनेको छु, स्त्रीहरूबाट यस्ता वृष राशि भएका व्यक्तिहरू भने धेरै पीडित रहने गर्दछन् भने यदि स्त्रीहरू भने पुरुषहरूबाट पनि धेरै पीडित भएको राशिको रूपमा पनि वृष राशिलाई लिएको छ मित्रवर्गहरू। र के कस्तो रहेको छ त वृष राशिको जुन गोचरीय फल अथवा सूर्यको गोचर फल जुन रहेको छ, दशौं भावमा कर्म भावमा गएर बसेका छन्, जसको कारणले गर्दा कर्म सौख्यम अथवा कर्म सिद्धि सौख्यम भन्ने फल रहेको छ। हरेक क्षेत्रहरूमा तपाईलाई सफलता अवश्यमै दिलाउनेछन्। सफलता दिलाउनको लागि नै सूर्यनारायणले तपाईलाई अथवा पूर्व राशि कुम्भ मकरलाई छोडेर कुम्भ राशिमा परिवर्तित गरेका हुन् अथवा परिवर्तन गरेका हुन्। कर्म सिद्धि, कर्म भनेको कार्य हो, हरेक कार्यहरूले सफलता अथवा सिद्धि प्राप्ति गर्दछ। यो महिना गरिएका चाहे छोटा कार्यहरू हुन्, लामो कार्य हुन्, अवश्यमेव सिद्धितिरै जाने भएको कारणले गर्दा राम्रो कार्यहरू एउटा लिएर मनोभाव र मनोविचारको साथमा यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्यन्त राम्रो योगको निर्माण पनि जुन बनिरहेको छ, जुन वृष राशि भएका व्यक्तिहरूलाई भने फाल्गुनको महिनामा अवश्यमेव प्रदान गरिरहेको छ। र दोस्रो कुरा अर्को के रहेको छ भने सूर्यनारायण बलवान छन्, हरेक क्षेत्रहरूमा सुख भने विद्यार्थी वर्गको लागि विद्याहरूले सफलताहरू प्राप्ति गर्ने अथवा उचित स्थानहरू प्राप्ति गर्न सक्ने अथवा आफ्नो पढाइलाई पूर्ण विराम दिन सक्ने, राजनीतिज्ञ व्यक्तिहरूले आफ्नो राजनीतिलाई विशेष ठाउँहरूमा एउटा जनताको एउटा जनमतद्वारा एउटा निर्वाचित बन्न सक्ने व्यक्तिको रूपमा पनि लिन सकिन्छ। व्यापारी वर्गको लागि हरेक व्यक्तिहरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्ने योगको निर्माण पनि बन्ने भयो। र धार्मिक व्यक्तिहरूले धर्मको माध्यमद्वारा व्यक्तिहरूलाई एक र अर्कोलाई एउटै जोडेर अगाडि बढाउन सक्ने स्थिति पनि विशेष गरेर बन्ने भयो। र त्यस्तै गरेर सुरक्षाकर्मीहरूले हरेक क्षेत्रहरूमा सुरक्षामा भएका चुनौतीहरूलाई सामना गर्दै अथवा तिनीहरूसँग जोड्दै लड्दै र त्यसमा सुधारात्मक विषयहरूलाई अगाडि बढाउँदै गएपछि जुन शिक्षा क्षेत्र अथवा सैनिक क्षेत्रहरूलाई पनि विशेष गरेर राम्रो रहने भयो। र हरेक क्षेत्रहरूमा भने विशेष गरेर कर्म सिद्धि हुने, सफल हुने यो महिनाहरूमा नयाँ कामको थालनी गर्नु, नयाँ कार्यहरू गर्नुहोस्, नयाँ ज्ञान, नयाँ विचारहरू र नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोस्, नयाँ ज्ञानको प्राप्ति हुनेछ।
नयाँ ठाउँमा गएर नयाँ भेष नयाँ परिवेशसँग बस्नुहोस्, त्यहाँबाट नयाँ ज्ञानको आर्जन तपाईँले अवश्य प्रदान हुनेछ। त्यसै कारणले गर्दाखेरि पनि लक्की नम्बर 2 मा पनि विशेष गरेर वृष राशिको नामलाई लिने गरिन्छ मित्रवर्गहरू। र लग्नमा नै बृहस्पतिको प्रभाव तपाईँले अत्यन्त धार्मिक क्षेत्रहरूतिर रुचि बढाइदिने खालको ग्रह रहेको छ। पढाइहरूमा सफलताहरू प्राप्ति गर्ने, सफलताहरूमा चुलिने र व्यक्तिहरूलाई वाक्सिद्धिहरू प्राप्ति गर्ने, जुन आफ्नो इष्ट कुटुम्बजनहरूबाट पनि विशेष गरेर सुख आनन्दहरू प्रदान गर्ने योगको रूपमा पनि विशेष गरेर जुन फाल्गुनको महिनामा विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुने योग बनेको छ। र धनभावमा मंगल ग्रहको युति अलिकति धनको क्षेत्रहरूसँग कार्यहरू गर्दाखेरि सावधानी रहनुहोला, किनकि धनभावमा अथवा तपाईँको बाणीमा मंगल ग्रह आएर बस्यो, जसको कारणले गर्दा तपाईँले अलिकति कटुभाषी बनाउन सक्दछ। अलिकति छिटो रिसाउने झोक्किने कारणले गर्दाखेरि पनि तपाईँका गरेका हरेक क्रियाकलापहरूबाट दिगो रूपमा तपाईँले लाभ लिन नसक्नुहुन्छ। त्यसै कारणले गर्दा आत्मीयता सम्बन्धहरू विशेष गरेर बनाउँदै अगाडि बढ्नुभयो भने तपाईँको लागि भने अत्यन्त राम्रो योगको निर्माण जुन फाल्गुनको महिनामा रहनेछ, जुन वृष राशि भएका व्यक्तिहरूलाई। र चौथो भावमा चन्द्रमा, जसले एउटा सुख दिने, आनन्द दिने, खुसी दिने, मातृ सुखहरू प्राप्ति गर्ने र हरेक क्षेत्रहरूमा हामीलाई व्यापारहरूमा उन्नति प्रदान गर्ने, हाम्रो आत्मबल र मनो स्मरण अथवा मनका हरेक चाहना र इच्छालाई परिपूर्णता प्राप्ति गर्ने ग्रह लक्ष्मी कारक ग्रह तपाईँको सुख भावमा गएर बसेको कारणले गर्दा अवश्यमेव तपाईँलाई सुख आनन्द प्रदान गर्ने योग अवश्यमेव बनिरहेको छ। र मातासँगको सम्बन्ध बिग्रेका व्यक्तिहरूले भने माताहरूको सम्बन्धहरू पनि विशेष गरेर सप्रेर जाने योगहरू बन्दछ। तपाईँका जलका मार्गहरू, जलका यात्राहरू पनि विशेष गरेर सफल बन्ने योग बनिरहेको छ, किनकि जलकारक ग्रह तपाईँको सुख भावमा गएर बस्यो। जलसँग सम्बन्धित कुनै पनि डेरीहरूसँग सम्बन्धित अथवा कुनै मिठाई पसलहरू यदि खोलेका व्यक्तिहरूको लागि भने अझै राम्रोसँग पनि उसले मार्केट लिन सक्नेछ, जसले कारणले गर्दा तपाईँको आर्थिक स्थितिहरूलाई पनि सुदृढ बनाउनको लागि धेरै टेवा पुग्नेछ मित्रवर्गहरू, जुन वृष राशि भएका व्यक्तिहरूलाई। र पाँचौं भावमा केतु ग्रह आएर बसेको छ, अलिकति झन्की पारा सन्की पारा तपाईँलाई ल्याउन सक्दछ र साथसाथै तपाईँको पेटहरूसँग सम्बन्धित केही समस्याहरू ल्याउन सक्दछ। अलिकति धेरै विद्वान व्यक्तिहरूको लागि, धेरै मेहनत गर्ने व्यक्तिहरूको लागि भने अलिकति नराम्रो समय रहेको छ। अलिकति अहंकार प्रवृत्ति पनि बढेर आउन सक्दछ र साथसाथै शिक्षा क्षेत्रहरूले पनि विशेष गरेर राम्रो मार्गहरू पुग्ने, राम्रो यदि नपढेका व्यक्तिहरूले पढ्नमा रुचिहरू लाग्ने, पढेका व्यक्तिहरूले पनि राम्रो स्तरसम्म अगाडि बढ्ने अथवा आफ्नो पढाइलाई लिएर पूर्ण विराम दिन पनि सक्नेछन्, जसले आफ्नो जीविकोपार्जन गर्नको लागि अत्यन्त राम्रो सहयोग पनि यसले प्रदान गर्नेछ जुन वृष राशि भएका व्यक्तिहरूलाई। र दशौं भावमा सूर्य र अनि शनिले यसको कारणले गर्दा कर्म सिद्धि त सूर्यले प्रदान गर्नेछन् भने शनिले तपाई कुन क्षेत्रमा लागिरहनु भएको छ, आफूभन्दा तल्लो तहका व्यक्तिहरूलाई कहिल्यै पनि होच्याउने काम नगर्नुहोस्। यदि तपाई निजामती क्षेत्रमै लाग्नु भएको छ, सरकारी जागिर नै खानु भएको छ, सरकारी कुर्सी नै ताकेर बस्नु भएको छ भने पनि आफूभन्दा सानो अथवा तल्लो स्तरको व्यक्तिलाई तपाईले हेप्ने चेप्ने कामहरू गर्नुभयो भने त्यसको परिणाम दुर्भाग्यवश रहनेछ, किनकि न्यायका कारक, न्यायका प्रतिमूर्ति शनिदेव सूर्यको साथमा गएर बसेका छन्, किनकि राज्यद्रोह पनि तपाईमाथि लाग्न सक्छ। त्यसै कारणले गर्दा कसैलाई दमन नगर्नुहोस्, आफ्नो काम के हो र आफ्नो कर्तव्य के हो त्यो काम कर्तव्यलाई नभुलेर तपाईँ यदि अगाडि बढ्नुभयो भने तपाईँको लागि अझै सफलताहरू हुँदै जानेछ भने यदि तपाईँले कसैलाई होच्याउने, दमन गर्ने, म ठुलो व्यक्ति त हुँ भनेर यदि तपाईँले होच्याउने यदि प्रवृत्ति यदि तपाईँमाथि जागिरहेको छ भने अवश्यमेव तपाईँले एक दिन अवश्यमेव जुन आफू पहिलो लेभलभन्दा पनि तल खस्केर आउनुपर्ने स्थिति नआउला पनि भनेर भन्न सकिँदैन, किनकि शनि ग्रह भनेको एउटा यस्तो न्यायको प्रतिमूर्ति ग्रहको रूपमा भनेर भनिन्छ। कोही कसैलाई चाहे धनी होस् चाहे गरिब होस्, कसैलाई पनि उसले छोड्दैन। न्यायलाई न्याय, अन्यायमा परेकालाई न्याय दिने काम नै भनेर शनिलाई न्यायाधीशको रूपमा लिएको छ। त्यसै कारणले गर्दा तपाईँको कर्म क्षेत्रहरूमा न्यायाधीश ग्रह गएर बसेको छ। न्यायपूर्ण कामहरू गर्नुहोस्, अन्यायपूर्ण कार्यहरूलाई त्यागिदिनुहोस्, तब तपाईँको कर्म सिद्धि बन्ने योग बन्दछ मित्रवर्गहरू। र तपाईँको एकादश भावमा शुक्र ग्रह हरेक प्रकारका सुख सम्पत्तिहरू प्राप्ति गर्ने, स्त्री सुखहरू, धन प्राप्तिका योगहरू विशेष गरेर बन्दछ भने बुध ग्रहले संचार क्षेत्रहरूमा लागिरहनु भएको, वाणिज्य जहाँ धनको कारोबार हुन्छ, जहाँ धनलाई संग्रह गरिन्छ, यी क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूको लागि भने बुध ग्रहले पनि अत्यन्त लाभ प्रदान गर्नेछ, लाभ भावमा गएर बसेको छ। र राहु ग्रह पनि लाभ भावमा गएर बसेको छ। अलिकति भएको तपाईको धनमा पनि केही शुद्धि हुन सक्छ। कुनै ठूलो व्यक्ति हुनुहुन्छ भने तिनीहरूको धन पैसाहरूको पनि छानबिन हुन सक्छ। उचित क्षेत्रहरूले विशेष गरेर त्यो धन पैसाहरूलाई पनि केलाइसकेर त्यहाँबाट भएको अथवा कालो धनहरूलाई चोरी निकासीका अनेक क्षेत्रहरूबाट त्यसलाई शुद्धिकरण गरेर भने तपाईँको जिम्मामा लगाउन सक्दछ। त्यसै कारणले गर्दा ठूलो अर्थतन्त्र भएका व्यक्तिहरूले विशेष गरेर सावधानी रहनुहोला भने निम्न वर्ग भएका व्यक्तिहरूले र केही आर्थिक सङ्कलन गरेका व्यक्तिहरूले कुनै पनि हतारिनु पर्दैन, कुनै पनि आत्तिनु पर्दैन, कुनै ठाउँहरूमा पनि डराउनु पर्दैन। यो कुराहरू मैले तपाईँलाई विश्वस्त गराएँ। र द्वादश भावमा मंगलको राशि परेको छ। पक्कै पनि तपाईलाई उच्च सफलताहरूका मार्गहरू, शरीरहरूमा जोश जाँगर, ऊर्जा उमङ्गले भरिपूर्णता तपाईमा भइरहेको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दाखेरि पनि वृष राशि भएका व्यक्तिहरूलाई अनमोल सफलताहरू प्राप्ति गर्ने, अलौकिक शक्तिहरूको वास हुने, देवी देवताहरूको कृपा प्राप्ति हुने योगको निर्माण पनि बनिरहेको छ यी जुन वृष राशि भएका व्यक्तिहरूलाई। र अर्को प्रस्तुति विशेष गरेर मिथुन राशि ल्याउने बाचा गर्दै म बिदा हुन्छु।